धार्मिक तथा सांस्कृतिक विशेषताले भरिपूर्ण नेपालमा विभिन्न प्रकारका चाडपर्वहरू मनाएर रमाइलो गर्ने गरिन्छ। चाडपर्व भन्नाले कुनै खास दिन वा तिथिमा विभिन्न जात जाति तथा समुदायका मानिसहरूले विशेष रूपमा मनाउने र विभिन्न देवी देवताहरूको पूजा आराधना गरी भोज भतेर खाई नाचगान गरी रमाइलो गर्ने दिन भन्ने बुझिन्छ। हाम्रो देश नेपालमा पनि विभिन्न प्रकारका चाडपर्वहरू मनाएर रमाइलो गर्ने गरिन्छ। आजको भिडियोमा हामी नेपालमा मनाइने 10 प्रमुख चाडपर्वहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, दसैँ। दसैँ आश्विन शुक्ल प्रतिपदादेखि सुरु भई दशमीसम्म चल्दछ। यो नेपालको लोकप्रिय राष्ट्रिय चाड पनि हो। प्रतिपदाको दिन घटस्थापना, सप्तमीको दिन फुलपाती, अष्टमीको दिन महाअष्टमी, नवमीको दिन महानवमी र दशमीको दिन विजयदशमी टीका हुन्छ। प्रतिपदामा जमरा राखी नवमीसम्म चण्डी पाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा आर्जा र आराधना गरिन्छ। विजया दशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको खुसियालीमा नवदुर्गा भगवतीको प्रसाद स्वरूप मान्यजनबाट आशीर्वाद र टीका जमरा ग्रहण गरिन्छ। यो चाडमा सबैले आआफ्नो क्षमता अनुसार राम्रो लगाउने, मिठो खाने, वरपर सफा सुग्घर राख्ने, घरहरू सिँगार्ने, पिङ खेल्ने आदि गरेर मनाउने गर्दछन्। टाढा टाढाका आफन्तहरू समेत दसैँको मौकामा घरमा आउने गरेको पाइन्छ। त्यसैले यो चाडलाई विशेष हर्ष उल्लासका साथमा मनाउने गरिन्छ। नम्बर 2, तिहार। यमपञ्चकका रूपमा 5 दिनसम्म मनाइने यो चाड कार्तिक शुक्ल त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म चल्दछ। काग पूजा, कुकुर पूजा, लक्ष्मी पूजा, गोवर्धन पूजा र भाइ पूजा गरी मनाइने यो चाड यमराजले आफ्नी बहिनी यमुना कहाँ आइबसेको, यमुनाले उनको सेवा र पूजा गरेको घटनाको रूपमा यी 5 दिनलाई यमपञ्चक पनि भन्ने गरिन्छ। यसै दिन नेपाल सम्बत फेरिने हुनाले नेवारहरू महपूजा गर्दछन्। यमपञ्चकको पाँचौँ दिन अर्थात् अन्तिम दिन दिदीबहिनीहरूले दाजुभाइको सुख, समृद्धि र दीर्घायुको कामना गर्दै भाइ टीका लगाउँछन्। तिहारमा देउसी भैलो खेली मनोरञ्जन गर्ने चलन पनि रहेको छ। नम्बर 3, छठ। छठ विशेष गरेर नेपालको तराई क्षेत्रमा मनाउने गरिन्छ। यो चाड कार्तिक शुक्ल पक्षको षष्ठीका दिन पर्दछ। परिवारको सुख, समृद्धि, इच्छा आपूर्तिका निम्ति भाकल गर्ने र मेवा मिष्टान्न खाई यो पर्व मनाउने गरिन्छ। यस पर्वमा व्रतालु भक्तजनहरू पञ्चमीको दिनदेखि व्रत बस्ने चलन रहेको छ। स्थानीय नदी, कुण्ड आदिमा स्नान ध्यान गर्दै सूर्यको पूजा अर्चना गरिन्छ। षष्ठीका दिन बेलुका अस्ताउँदै गरेको सूर्यलाई र भोलिपल्ट उदाउँदै गरेको सूर्यलाई अर्घ दिइन्छ। सप्तमीको साँझ खिर खाएर आफन्तहरूलाई पनि खुवाउने गरिन्छ। यसरी छठ विशेष धुमधामका साथ मनाउने गरिन्छ। नम्बर 4, महाशिवरात्रि। फागुन कृष्ण चतुर्दशीका दिन यो पर्व भगवान शिवको पूजा अर्चना गरी मनाउने गरिन्छ। यस दिन काठमाडौँको पशुपतिनाथ मन्दिर र अन्यत्र स्थापित शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको ठूलो जमघट हुने गर्दछ। यो पर्व देशभरिका शिवालयहरूमा धुमधामका साथमा मनाउने गरेको पाइन्छ। यसै दिन नेपालमा सैनिक दिवस समेत मनाउने गरिन्छ। नम्बर 5, हरितालिका तीज। हरितालिका तीज व्रत भाद्र शुक्ल तृतीयाका दिन पर्दछ। यस दिन नारीहरू व्रत बसी भगवान शिवको पूजा अर्चना गरी नाचगान गरी रमाइलो गरेर मनाउने गर्दछन्। नम्बर 6, कृष्ण जन्म अष्टमी। भाद्र कृष्ण अष्टमीका दिन मथुरामा माता देवकी र पिता वासुदेवका पुत्रका रूपमा भगवान कृष्णको जन्म भएकोले त्यही सम्झनामा यो दिन भगवान कृष्णको पूजा गरी यो पर्व मनाउने गरिन्छ। श्रद्धालु भक्तजनहरू यस दिन उपवास बस्ने, पूजापाठ गर्ने, भजन कीर्तन गर्ने गर्दछन्। भगवान श्रीकृष्ण जन्मिने बेला सम्पूर्ण जगत नै मोहित भएको हुँदा यस रात्रिलाई मोहरात्रि पनि भन्ने गरिन्छ। नम्बर 7, माता तीर्थ औँसी। माता तीर्थ औँसी वैशाख कृष्ण औँसीका दिन मनाइन्छ। आमा र सन्तानहरूबीच अति नै पवित्र सम्बन्ध हुन्छ। आमालाई जीवित देवीको रूपमा मान्यता दिएर भक्तिभाव प्रकट गर्ने पर्वका रूपमा यो पर्वलाई लिइन्छ। यस दिन छोराछोरीहरूले आफ्नी आमाको दर्शन गरी मिठा परिकारहरू र उपहारहरू दिँदै दीर्घायुको कामना गर्दछन् भने आमाले सन्तानहरूलाई आशीर्वाद दिने गर्दछन्। आफ्नी आमा नहुनेहरूले काठमाडौँको माता तीर्थ कुण्डमा गई स्नान गर्दै पिण्डदान गर्ने र श्राद्ध आदि गर्ने काम गर्दछन्। माता तीर्थ औँसीलाई आमाको मुख हेर्ने औँसी भनेर पनि चिन्ने गरिन्छ। नम्बर 8, ऋषि पञ्चमी। भाद्र शुक्ल पञ्चमीलाई ऋषि पञ्चमी पनि भन्ने गरिन्छ। सामान्यतया तीजको पर्सिपल्ट पर्ने यस पर्वमा नारीहरू उपवास बसी आफ्ना पतिको सुख, समृद्धि र दीर्घायुको कामना गर्दै सूर्य र सप्तऋषिको पूजा अर्चना गर्ने गर्दछन्। यो दिन 365वटा अपमार्ग अर्थात् दत्तिउनले दाँत माझ्ने चलन पनि रहेको छ। नम्बर 9, गुरु पूर्णिमा।
आषाढ शुक्ल पूर्णिमाको दिनलाई गुरु पूर्णिमाको रूपमा पूज्ने गरिन्छ। यस दिन प्रातःकालमा स्नान गरी गुरुका समीपमा गएर गुरुलाई उच्च आसनमा राखी पुण्यमाला पहिर्याई श्रद्धेय गुरुजनहरूप्रति श्रद्धा प्रकट गर्ने गरिन्छ। गुरु पूर्णिमा पर्व व्यास जयन्तीका रूपमा पनि प्रसिद्ध रहेको छ। नम्बर 10, गौरा पर्व। भाद्र महिनामा पर्ने गौरा पर्व नेपालको मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा विशेष धुमधामका साथमा मनाउने गरिन्छ। यो पर्वमा विशेष गरेर शिव पार्वतीको पूजा अर्चना गरिन्छ। महिला वर्गहरूको विशेष सहभागिता हुने यो पर्व दक्ष प्रजापतिको यज्ञ अग्निकुण्डमा होमी सतीदेवीले देह त्याग गरेपछि हिमालयकी छोरी पार्वतीको रूपमा जन्मेकोले गौरी वा पार्वती महोत्सवको रूपमा यो पर्व मनाउने चलन रहेको विश्वास गरिन्छ। नम्बर 11, सामा चखेवा पर्व। नेपालको तराई क्षेत्रको विशेष गरी मैथिली समाजमा कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको सुख, समृद्धि र दीर्घायुको कामना गर्दै यो पर्व मनाउने गर्दछन्। पौराणिक कथा अनुसार द्वापर युगमा भगवान श्रीकृष्णले छोरी सुमा परपुरुषसँग लागेको भनी कसैले लगाएको कुरा पत्याई छोरीलाई चरा हुने श्राप दिएकोले छोरी चरा बनिछन्। त्यसपछि समाका पति चारु वक्र चखेवा भई समासँगै रहन थाले। समाका भाइले ठुलो तपस्या गरी आफ्ना दिदी भिनाजुलाई मानिसको रूपमा ल्याएकोले भाइको उपकारबाट प्रसन्न भई दिदीले मेवा मिष्टान्न खुवाएको र भाइले यथाशक्य पैसा उपहार दिएको घटना उल्लेख छ। छठ पर्वको समाप्तिसँगै प्रारम्भ हुने यस पर्वमा 7वटा माटाका भाँडाहरूमा 7 प्रकारका अन्नहरू राखिन्छ। पर्वको अन्तिम दिन अर्थात् शुक्ल पूर्णिमाका दिन दाजुभाइहरूले दिदीबहिनीहरूलाई चामल, पैसा र बेसारको पोको धोतीमा बाँधी दिने चलन रहेको छ। नम्बर 12, जितिया पर्व। जितिया पर्व पूर्वी तराई क्षेत्रमा बसोबास गर्ने राजवंशी, मण्डल, यादव, ठाकुर जातिका महिलाहरूले आश्विन महिनामा सूर्य भगवानको पूजा अर्चना गरी मनाउने गर्दछन्। 3 दिनसम्म मनाइने यो पर्वमा नदी किनारमा गई बिहान पूर्वतर्फ र साँझ पश्चिमतर्फ फर्केर सूर्यको पूजा आराधना गर्ने गरिन्छ। पुत्र प्राप्ति, दुःख कष्ट निवारण एवं सम्पत्ति वृद्धि हुने विश्वासका साथमा यो पर्व विशेष धुमधामका साथ मनाउने गरिन्छ। नम्बर 13, अक्षय तृतीया। अक्षय तृतीया वैशाख शुक्ल तृतीयाका दिन पर्दछ। यस दिनदेखि सत्ययुगको आरम्भ भएको विश्वास गरिन्छ। यस दिन गरेका शुभ कार्यहरू अक्षय भई चिरकाल पर्यन्तसम्म स्थायी रहन्छन् भन्ने जनविश्वास रहेको छ। अक्षय तृतीयाका दिन तीर्थस्थलहरूमा स्नान गर्ने, पूजापाठ गर्ने, जौको सातु खाने चलन रहेको छ। यस दिन भगवान विष्णुका छैटौँ अवतार मानिने परशुरामको जन्म भएकोले यस दिनलाई परशुराम जयन्तीको रूपमा मनाउने गरिन्छ। साथीहो, यी थिए नेपालमा मानिने केही चाडपर्वहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला र यो भिडियोको नेक्स्ट पार्ट चाहनुहुन्छ भने कमेन्टमा नेक्स्ट पार्ट लेख्नुहोला। हस्त, नमस्ते।